ल भन्नु।
तपाईँको नाम?
मेरो नाम राधिका नेपाली सार्की।
अनि ल्याउने एजेन्टको नाम थाहा छ तपाईँलाई?
छोरा राज भट्टराई हो मेरो एजेन्टको नाम।
अनि कुवेतीको घरमा कति घन्टा काम गर्नु पर्थ्यो हजुरले?
बिहान 6 बजेदेखि बेलुकी 1 बजेसम्म काम गर्नु पर्थ्यो। त्यहाँभन्दा अगाडि सुत्नु पाउँथेन।
अनि कुवेत हजुर, अनि कति भयो नि कुवेत आउनु भएको?
कुवेत आएको त भयो कति महिना जति, त्यहाँ काम गरेको भयो 9 महिना, र आएको त वर्ष दिन भयो।
हजुर, आउनुभएको? हजुर, अनि 9 महिना काम गर्नुभयो त्यो घरमा?
हजुर।
अनि पुरा तलब पाउनुभयो त?
पुरा तलब 6 महिनाको पाएँ है, झगडा गरी गरी त्यही पनि बेसरी कराउनु पर्ने, तलबले भन्दाखेरि झगडै गर्नुपर्ने।
हजुर, तलब नपाउँदा तपाईँले चुडा राजलाई सम्पर्क गर्नु भएन?
कहाँ मलाई फोनै दिएको थिएन, फोनै दिएन, मलाई बोल्नै पाउँथिनँ अफिसमा, कसैको मुख देख्नै पाउँथिनँ।
हजुर
मलाई चारैतिर थुनेर राख्थ्यो र कचरा फाल्न नि त्यो तलको काम गर्ने एउटा मान्छेलाई पैसा दिएर कचरा फाल्न पठाउँथ्यो।
हजुर, अनि घरमा को को हुनुहुन्छ त हजुर?
मेरो घरमा नेपाल छोराछोरी र म, मेरो बुवा आमा, बस त्यति हो।
हजुर, नेपाल। हजुर, नेपाल। श्रीमान हुनुहुन्न? घर कुन जिल्लामा पर्छ नि हजुरको?
नवलपरासी जिल्लामा पर्छ,
नवलपरासी गाविस, मैनाघाट गाविस, आरुण खोला होइन?
मैनाघाट गाविस, वार्ड नम्बर 4, अरुणखोलादेखि माथि पर्छ।
यहाँ एमबिसीबाट कुनै आउनु भएको छ भेट्नलाई?
कोही नै आउनुभएको छैन एमबिसीबाट।
एजेन्ट आउनुभयो भेट्न?
कति भयो बेला?
एजेन्टको घरमा कस्तो व्यवहार गरिन्थ्यो हजुरलाई? खाना यता त्यता दिइन्थ्यो या गाली गलोज?
खाना अब बिहान बेलुकी एक एक छाक अब रातो चिया खान्थ्यो, बस त्यही हो।
हजुर, गाली गलोज कतिको गर्थ्यो एजेन्टले?
गाली त अब काम गर्न नसकेर आइस भनिहाल्छ नि फर्केपछि त, घर फर्किँदा त काम गर्न नसकेर अब तँ यस्तो भइस् उस्तो भइस्, गालो गालो पड्काइदिन्छु पनि भन्थ्यो।
हजुर हजुर, स्वयं चुडा राजले त्यो भनेको?
के गर्नु। म एउटा सूर्यको घरमा गएँ, सूर्यको घरमा मलाई त्यो सिसा मात्र खाँदो रहेछ, मलाई मन परेन।
हजुर
त्यसपछि म फर्केर आएँ। अनि आउँदाखेरि आएर त्यहाँ बसेँ, मलाई टेन्सन भयो। अनि म त्यत्तिकै सुतिराखेको थिएँ। अनि लौ तँलाई काम गर्न नसकेर आइस, गालो गालो पड्काइदिन्छु र भन्दै थियो।
हजुर,
के गर्नु,
अनि अरूलाई फर्केर आउनेलाई के व्यवहार गर्थ्यो खाना भन्ने?
अरू फर्केर?
फर्केर आउनेलाई पनि त्यस्तै हो।
राम्रो देख्नेलाई के गर्थ्यो? राम्रो केटी भन्नेलाई
अब राम्रो देख्नेहरूलाई अब आफूलाई मन परेकोहरूलाई त अब आफ्नै उसमा काममा राखिहाल्छ नि। अब त्यहीँ राखेर नि कति काम गर्दो रहेछन्, त्यहीँ भात पकाउन नि राख्दो रहेछन्, त्यहीँ फेरि उता महिना महिनामा काममा लगाइदिँदो रहेछन्।
त्यस्तो नराम्रो काम गर्यो। राम्रो कलिलो कलिलो
अब कोही लाने ल्याउने पनि गर्दो रहेछन्। अब म घरमा काम गर्न सकिनँ, अब कुनै काममा लगाइदिएको भए पनि अब पैसा उसको पैसा मैले दिन्थेँ होला, होइन र त, सबै कुरा मिलेर हुन्थ्यो होला।
हजुर, कति भयो यहाँ तपाईँ आएको थाहा छ? हस्पिटलमा आएको?
5 दिन भयो म आएको यहाँ।
ज्याला सोध्नु न कुरा के कसरी भयो गऱ्यो हजुरको राम्रो
5। अनि कसरी कुवेतीको घरमा पिट्थ्यो हजुरलाई?
मलाई कुवेतको घरमा अफिस लैजा भन्दाखेरि कुट्ने ओर्ने गर्थेँ। मलाई व्यवहार राम्रो थिएन। म मेरो ज्यान बचाउँछु भन्दाखेरि म झ्यालमा मात्र उक्लेको थाहा पाउँछु, त्यहाँभन्दा तल झरेको केही गरेको मैले थाहा पाउन, एकैचोटि हस्पिटलमा आएको मैले थाहा पाउँछु।
के के भयो?
अहिले तपाईँको चाहिँ आँखामा, दुइटै आँखामा चोट पनि लागेको रहेछ, देखिराखिया छ।
ओठमा काटेर
अनि नर्सले भनेअनुसार, नर्सले
ओठमा काटेर सिलाएको हेर्नु त्यहाँ चाहिँ
यो ओठमा पुरै सिलाएको छ है, यो दाँत पनि मेरो हल्लेको छ,
हजुर,
भाँचेको छ हल्ले होइन, भाँचेको भाँचेको
भाँचेको छ।
अनि नर्सले भनेअनुसार हजुरको हात पनि फ्र्याक्चर भएको छ, देब्रे हात भनेको छ, सर्जरी गरेको, सर्जरी गरेको छ
अब फ्र्याक्चर भएर अब यो
दाँत ट्याक्कै भाँचेको त त्यो हेर्नु त, त्यो निकाल्नु निकालिदिनु त दाँत भाँचिदिनु भयो त्यो दाँत भाँचेको छ होला नि। यसो
होइन त्यो अलिक
यसो नि एउटा हातले होइन, एउटा हातले यसो धकाल्नु न, भाँचेको त्यो त्यो धकाल्नु त झन् भाँचेको
यो त
अँ
बिचरा भाँचेको त्यो दाँतको पाउँछ नि इन्सुरेन्स। इन्सुरेन्सको केही थाहा छैन अहिलेसम्म, के हुने हो कसो हुने हो।
के भन्नु?
अहिले के हो, मलाई हजुरलाई के सुन्नमा आएको छ? तपाईँले चाहिँ कोही एमबिसी पनि हेर्न आएर हिँड्छ, हाम्रो जो चुनाराज भट्टराई एजेन्ट पनि आएर आउनु भएर हिँड्छ तपाईँले हेर्न। अनि यहाँ सुन्दा पर्दाखेरि के भन्छ, त्यही कुवेतले फेरि लिएर गएर चाहिँ नि राखेर तपाईँलाई नेपाल पठाउने कि फेरि तपाईँलाई लिएर गएर कुटपिट गर्ने कि केही के सुन्नमा आएको छ तपाईँलाई?
म त अब कि चुराराज भट्टराईले अफिसमा पुऱ्याओस् नेपाल पठाइदियोस् कि एमबिसीले नेपाल पठाइदियोस्, म त अब त्यही भन्छु, म कुवेती घरमा नजाने।
राम्रो
अब म यस्तो हालतमा मैले काम गर्न पनि सक्दिनँ।
सुरक्षित छैन यहाँ कुवेतमा।
अब मैले मेरो शरीर सुरक्षित हुँदै हुन्न त्यहाँ गएपछि अब म मर्नको लागि त्यहाँ जाने हो र। मलाई कि नेपाल पठाइदियोस् चुराराज भट्टराईले कि एमबिसीले पठाइदियोस्, अब म त त्यही भन्न चाहन्छु। अब जसरी हुन्छ म नेपाल जान्छु।
ल, आफ्नै देश फर्किन चाहनुहुन्छ।
आउँदाखेरि तपाईँ नेपालकै बाटो आउनुभयो कि इन्डियाबाट?
म नेपालकैबाट आएको।
ल ठिकै छ। यहाँ चाहिँ डाइरेक्ट चुडाराज भट्टराईको घरमा जानुभएको थियो होइन त? एजेन्टै त्यही हो होइन त? सबै पेपर सेपर बनाएरै आउनुभएको जानुभएको।
सबै पेपर सेपर बनाएर डाइरेक्ट चुराराज भट्टराईको घरमा मलाई एयरपोर्टमा उसले तीर्थाले लिन आएको, चुराराजको बुढी। ऊ चाहिँ श्रीमती हुँ भन्थे, मलाई अब के थाहा भएर।
उहाँको एजेन्टको नाम थाहा छ? नेपालबाट कुन एजेन्टले पठायो तपाईँलाई?
मेनबहादुर तमाङले पठाएको।
मिनबहादुर तामाङ। अनि तपाईँकै पासपोर्टमा आउनुभएको?
एमबिसी मेन पावर छ नि नेपालमा, उसले उसमा काम गर्छ, उसको नाम चाहिँ मेनबहादुर तमाङ हो, एमबिसी पनि भन्छन् त्यसलाई।
हजुर हजुर हजुर। पासपोर्ट तपाईँकैमा आउनु भएको छ या अर्कोको पासपोर्ट बनाएर उसले पठाइदियो?
मेरै पासपोर्टमा आएको छु म।